वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको पेशागत छाता संगठन मध्ये सबैभन्दा पुरानो नेपाल स्वास्थ्य व्यवसायी महासंघले आफ्नो स्थापना कालको 12 वर्ष अवधि पार गरेको छ। महासंघले आफ्नो 12औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। यो अवधिमा महासंघले धेरै आरोह अवरोह झेल्दै अहिलेको गन्तव्यलाई पछ्याएको हो। महासंघका संस्थापक उपाध्यक्ष समेत रहनुभएका युवा व्यवसायी कैलाश खड्काले पछिल्लो 2 वर्ष अध्यक्षका हैसियतले महासंघलाई हाँक्नुभयो। उहाँ भन्नुहुन्छ, पहिले हामी हाम्रा हक अधिकारका मात्र कुरा गर्थ्यौं, तर अहिले हामी त्यसका अलावा पेशागत मर्यादा र गुणस्तरीयतामा पनि उत्तिकै लागिरहेका छौं।
म आफू पनि संस्थापक उपाध्यक्ष भएको नाताले पनि यो 12 वर्षमा चाहिँ नि सुरुको महासंघ र अहिलेको महासंघमा फरक के छ भन्दाखेरि सुरुमा चाहिँ नि हामी हक अधिकारको धेरै कुरा गर्ने तर आफ्नो दायित्व चाहिँ नि पुरा नगर्ने चाहिँ नि तिर हामी थियौँ भने अहिले चाहिँ नि हामी हक अधिकारको कुरा पनि गर्ने र सँगसँगै चाहिँ नि गुणस्तरीय स्वास्थ्य परीक्षण कसरी गर्न सकिन्छ, औजार उपकरण थपेर हुन्छ कि व्यवसायीको चाहिँ नि मेडिकल सेन्टरहरूको चाहिँ नि हजुरको स्तर उन्नति गरेर हुन्छ कि अब देश अनुसारको अब दुबई, कतार, मलेसिया जति पनि कामदारहरू जानुहुन्छ उहाँहरूको देश अनुसारको स्वास्थ्य परीक्षण कुन देशले कुन स्वास्थ्य परीक्षण गर्छ त्यो अनुसार गरेर हुन्छ कि भनेर अलिकति हाम्रो चाहिँ नि अहिले 12 वर्षमा डेफिनेटली हाम्रो महासङ्घको साथीहरूमा एवं कार्य समिति लगायत सम्पूर्ण टिममा चाहिँ नि गुणस्तरीय स्वास्थ्य परीक्षण अलिकति व्यावसायिकता तरिकाबाट हामीले गर्नुपर्छ। यसलाई चाहिँ नि व्यापारको नाममा ओन्ली चाहिँ नि यो एउटा व्यापारको रूपमा नभएर यो एउटा चाहिँ नि स्वास्थ्य सेवा हो र यो कारणले गर्दाखेरि चाहिँ नि कामदारहरू जति पनि विदेशमा जानुहुन्छ हाम्रो कारणले गर्दा उहाँहरू भोलि अनफिट भएर उहाँहरूको सबै लगानी डुबाएर फर्किनुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा हामीले उहाँहरूको स्वास्थ्य परीक्षणमा एकदम गम्भीर भएर संवेदनशील भएर चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ नि यो 12 वर्षको पिरियडमा मैले पाएको एउटा चेन्ज। र दोस्रो चाहिँ नि अर्को एउटा चेन्ज के हो भन्दाखेरि हिजो विभिन्न मतलब संस्थाहरू चाहिँ नि यो संस्थाहरूमा यस्तो खालको औजार उपकरण छ तपाईँहरूसँग छैन भन्ने खालको जुन चाहिँ नि सरकारी निकायहरूबाट सुनिन्थ्यो, आज चाहिँ नि हाम्रो संस्था हाम्रो महासङ्घमा आबद्ध साथीहरू चाहिँ नि नेपालमा कुनै पनि स्वास्थ्य वैदेशिक रोजगारमा स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरू भन्दा कम प्रविधियुक्त कम जनशक्तियुक्त स्वास्थ्य संस्थाहरू छैनन्। यो 12 वर्षको उपलब्धि चाहिँ नि हिजो हामी गामका साउदी अरब भन्ने लगायत जसरी हामी चाहिँ आन्दोलन लडाइँमा हाम्रो चाहिँ समय खर्चिन्थ्यौँ भने आज चाहिँ नि उहाँहरूभन्दा कसरी बढी चाहिँ नि गुणस्तरीय स्वास्थ्य परीक्षण गर्ने, कसरी चाहिँ नि प्रविधि चाहिँ नि हामीले भित्र्याउने र चाहिँ नि एउटा स्ट्यान्डर्ड चाहिँ नि मेन्टेन गर्ने, इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ नि कमिटमेन्ट गर्नेमा नै हाम्रो बढी त्यो छ अहिले।
केही वर्ष अघिसम्म स्वास्थ्य परीक्षणका कुरा गर्दा नेपालका मेडिकल संस्थाहरूले फिट भनेर कामदार विदेशमा पठाउने र विदेशमा त्यही कामदार मेडिकल अनफिट भएर फर्किने गरेका सयौं उदाहरण पाइन्थे। अहिले त्यसको अनुपात के छ त?
होइन, विगत 2-3 वर्ष अगाडि, 3 वर्ष अगाडिसम्म चाहिँ त्यसको रेसियो एकदमै थियो। कतार, दुबई, मलेसिया लगायत देशहरूमा। अब मलेसियामा चाहिँ नि बायोमेट्रिक स्वास्थ्य परीक्षण सुरु भइसकेपछि त्यो पहिला मलेसियामा 10% थियो, अब अहिले चाहिँ तपाईँको आएर मलेसियाको चाहिँ नि स्वास्थ्य परीक्षण अनफिट भएर फर्किने रेसियो 1-2%मा झरेको छ। त्यसै गरी दुबई, कतारको पनि अहिलेसम्म 3%मा छ, कतारको 3%मा छ, दुबईको अलिक कम छ कतारको भन्दा। अहिले मलेसियाको पनि घटेको छ र इभन साउदी अरबको पनि मतलब चाहिँ नि उहाँहरूको पनि मेडिकल अनफिट चाहिँ नि हुन्छ।
तर अध्यक्ष खड्का भन्नुहुन्छ, स्वास्थ्य परीक्षण गरेको 3 महिनापछि कामदारहरू विदेश उठ्दा उसको स्वास्थ्य रिपोर्ट 3 महिना पहिले र अहिले उही नै हुन्छ भन्ने ग्यारेन्टी गर्न सकिँदैन। मेडिकल चेकअप रामबाण होइन।
हामीले मेडिकल गरेको 3 महिनापछि मात्रै उहाँहरू उड्नुहुन्छ। कति साथीहरू त एकचोटि मेडिकल गरेर त्यही मेडिकलको भरमा चाहिँ विदेश पुग्नुहुन्छ 6 महिनापछि। यो चाहिँ अलिकति रोगसँग सम्बन्धित भएको विषय हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ कुनै रामबाण होइन। एकचोटि मेडिकल गरेपछि कहिले पनि रोगै लाग्दैन भन्ने चाहिँ होइन, तर कम्तीमा पनि हामीले फेरि त्यसो भन्दैमा हेलचक्राइ गर्ने, त्यहाँ चाहिँ हामीले राम्रोसँग चेक नगर्ने भन्ने कुरा होइन। अब चाहिँ नि अलिकति हामी केयरफुल हुँदा हाम्रो चाहिँ नि सञ्चालक साथीहरूले चाहिँ नि कामदारलाई केन्द्र भागमा राखेर स्वास्थ्य परीक्षण गर्दाखेरि निश्चय रूपमा पनि मेडिकल अनफिट कम हुन्छ। तर 100% चाहिँ नि मेडिकल अनफिट रोकिन्छ चाहिँ नि त्यो चाहिँ कुनै पनि संसारको कुनै पनि देशमा, इभन अमेरिकामा गर्नुहोस्, अस्ट्रेलियामा गएर मेडिकल चेक गर्नुहोस्, त्यो चाहिँ नि त्यो 100% भन्ने चाहिँ हुँदैन। तर हाम्रो दोषै छैन भन्ने होइन, हामीले सुधार गर्दै चाहिँ लैजानुपर्छ।
महासंघ आफ्ना सदस्य संस्थाहरूको हक हितको लागि गठन गरिएको संस्था हो। यो संस्थाले अहिलेसम्म के के गर्यो र अब के गर्न बाँकी छ त?
गुणस्तरीय स्वास्थ्य परीक्षण गर्नको लागि हामी प्राइभेट निकाय भइसकेपछि हामीले मतलब केही शुल्क लिनुपर्ने नै रहेछ। अहिले हामीले चाहिँ 2500 रुपियाँ स्वास्थ्य परीक्षण शुल्क पहिला थियो, त्यति बेला एकदमै भद्रगोल थियो, मेडिकल अनफिट पनि धेरै नै थियो। अहिले अब हाम्रो चाहिँ स्वास्थ्य परीक्षण शुल्क नेपाल सरकार स्वास्थ्य मन्त्रालय श्रम मन्त्रालयको चाहिँ संयुक्त निर्णयमा 4500 रुपियाँ छ। त्यसले गर्दा पनि एउटा चाहिँ स्वास्थ्य परीक्षणमा गुणस्तर आएको छ। दोस्रो कुरा चाहिँ नि अहिले फर्केर आउने कामदारहरू पनि एकदमै कम छ र अब चाहिँ नि महासङ्घले अझै पनि गर्नुपर्ने कामहरू, हामीले गरेको कामहरू भनेको यो 3 वर्षभित्र चाहिँ नि गुणस्तरीय स्वास्थ्य परीक्षणको लागि हामीले धेरै नै काम गऱ्यौँ। अर्को कुरा नियमावली, अस्ति तेस्रो संशोधन नियमावली भयो, त्यो नियमावलीमा पनि अब तत्कालीन प्रधानमन्त्रीले 5 लाख रुपियाँ चाहिँ धरौटी राखेर मेडिकल अनफिट भयो भने सिधै चाहिँ क्षतिपूर्ति दिने भन्ने खालको लिखित निर्देशन श्रम मन्त्रालयलाई दिनुभएको भन्ने आएको थियो। त्यसमा पनि अब हामीले चाहिँ नि व्यवसायीको पक्षबाट पनि हेरेर र चाहिँ नि नेपाल सरकारको निर्देशनलाई नि पालना गर्दै अहिले हामी चाहिँ नि धरौटी राखेर पनि नवीकरणको प्रक्रियामा चाहिँ गइरहेका छौँ र यसलाई चाहिँ ऐन कानुनको रूपमा पनि यसलाई अगाडि बढाउँदै लैजाने र विभिन्न देशहरूको चाहिँ स्वास्थ्य परीक्षणलाई गुणस्तरीय स्वास्थ्य परीक्षण गर्ने क्रममा चाहिँ नि अझै कामहरू गर्न बाँकी छ। 100% कम्प्लिट भइसकेको अवस्था छैन।
गुणस्तरीयता र सरकारले बनाएका ऐन नियम पालनाका कुरा गरिए पनि मेडिकल संस्थाहरूको नवीकरण प्राय सधैँ विवादको विषय बन्ने गरेको छ। नवीकरण त एउटा नियमित प्रक्रिया हुनुपर्ने हो, तर यो विवाद किन उठिरहन्छ त?
नवीकरणको प्रक्रिया चाहिँ नि नियमावलीमा चाहिँ नि यसको व्यवस्था भएको छ। त्यसले गर्दाखेरि अबको आर्थिक वर्षदेखि अबको पौष मसान्तभित्र चाहिँ नवीकरण एउटा प्रक्रियामा जान्छ। अबको नवीकरण भनेको सबै सूचीकृत स्वास्थ्य संस्थाहरूले 5000 रुपियाँ प्रवर्धन बोर्डको खातामा जम्मा गर्ने र श्रम तथा रोजगार मन्त्रालयले तोकेको डकुमेन्टहरू पुरो लगाएर बुझाइसकेपछि अब विगतमा जस्तो नवीकरणको नाममा चाहिँ नि अप्ठ्यारो परिस्थिति आउँदैन, अब एउटा सिस्टममा जान्छ।
वैदेशिक रोजगार मेडिकलका बारेमा उठ्ने गरेको अर्को विवाद यी संस्थाहरू स्वास्थ्य मन्त्रालय अन्तर्गत रहने कि श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत रहने भन्ने पनि रहेको छ। सबैका आफ्ना विचार भए पनि अध्यक्ष खड्का यी संस्थाहरू दुवै मन्त्रालय अन्तर्गत रहनुपर्ने ठान्नुहुन्छ किन?
रोजगारको स्वास्थ्य परीक्षण गर्ने भएको हुनाले श्रम मन्त्रालय चाहिँ नि हुनु हुँदैन, स्वास्थ्य मात्रै हुनुपर्छ पनि भन्न मिल्दैन यसमा। र स्वास्थ्यको पनि योसँग सम्बन्ध भएकोले श्रम मात्रै हुनुपर्छ, स्वास्थ्य हुनु हुँदैन भन्न मिल्दैन। यो चाहिँ के हो भने राज्यको स्वास्थ्य मन्त्रालय र श्रम मन्त्रालयले संयुक्त रूपमा चाहिँ नि यसलाई एउटा चाहिँ नि स्टियरिङ कमिटी जस्तो अहिले जसरी विशेषज्ञ समिति बनाएको छ, अब आउने ऐनहरूमा पनि एउटा खालको चाहिँ व्यवस्था गरेरै जानुपर्छ। किनभने स्वास्थ्य मन्त्रालय चाहिन्छ भने यसमा एक्सरे, प्याथोलोजी ल्याब, डाक्टर चेकअपको कुरा भएको कारणले स्वास्थ्य मन्त्रालय चाहिन्छ। त्यसपछि अर्को चाहिँ नि विभिन्न देशमा गन्तव्य मुलुकमा चाहिँ त्यहाँका स्ट्यान्डर्डहरू, त्यहाँका नीति नियमहरू, त्यहाँ कसरी स्वास्थ्य परीक्षण गरिन्छ, स्वास्थ्य परीक्षण चाहिँ नि राम्रोसँग भएन भने क्षतिपूर्तिका कुराहरू, यो सबै चाहिँ वैदेशिक रोजगार विभाग श्रम मन्त्रालयले हेर्ने कारणले गर्दाखेरि श्रम र स्वास्थ्यको संयुक्त रूपमा नभइकन यो चाहिँ नि अगाडि बढ्न र व्यवस्थित भएर जान सक्दैन।
नेपाल स्वास्थ्य व्यवसायी महासंघसँग जोडिएको अर्को प्रमुख विवादित विषय बायोमेट्रिक स्वास्थ्य प्रणाली हो, जसका कारण महासंघ टुटफुटको पीडाबाट गुज्रिरहेको छ। यद्यपि अध्यक्ष खड्का बायोमेट्रिकलाई अनावश्यक विवाद बनाएको ठान्नुहुन्छ।
होइन, अब हाम्रो त प्रष्ट कुरा छ, के छ भने त्यति बेलाको सरकारले सेमिनार गरेर सबै कुरा गरिसकेपछि अब हामी महासङ्घमा आबद्ध साथीहरू गएर अप्लाई गरेको, निवेदन दिएको, त्यसपछि अब हामी सूचीकृत भएर काम गरिरहेछौँ। अब यो चाहिँ नि अनावश्यक विवाद हो। बायोमेट्रिकको विषयमा विवाद गरिरहनु पर्ने कुरा केही पनि मैले देखेको छैन। अब तपाईँको विगत 15-20 वर्ष अगाडिदेखि साउदी अरब, बहराइन, ओमनको चाहिँ नि साउदी अरेबियाले सेलेक्ट गरेको मेडिकल सेन्टरले गरिरहेछ। अब मलेसियाले चाहिँ नि त्यो राइट्सै छैन। मलेसियाले चाहिँ आफ्नो देशमा चाहिँ आउने कामदारहरूको फलानु मेडिकल सेन्टरबाट गरेर चाहिँ आउनुपर्छ, मलाई यो स्ट्यान्डर्डको चाहिन्छ भनेर उसले भन्ने कुरा स्वाभाविकै हो। हाम्रो नेपालमा कामदार आउने, मलेसियाबाट आउने भए पनि हामीले यहाँ रोगी कामदारहरू, यस्तो खालको कामदारहरू आउँछन्, मतलब चाहिँ भोलि यहाँ चाहिँ नि रोगहरू फैलिन्छ भन्ने हिसाबले नेपाल सरकारले पनि यो खालको चाहिँ कदम गर्न सक्थ्यो। त्यसले गर्दा अब अस्ट्रेलिया जानेले अस्ट्रेलियाले तोकेको छ, क्यानाडा जानेको क्यानाडाले तोकेको छ, अमेरिका जानेको अमेरिकाले तोकेको छ, तपाईँ हामीले पनि गरिरहेछौँ।
महासंघ आफ्ना सदस्य संस्थाको व्यावसायिक हितप्रति पनि चिन्तित रहनुपर्ने संस्था हो। मलेसियापछि कतारतिर पनि बायोमेट्रिकका हावाहरू चल्न थालेका छन्। साउदी, बहराइन र ओमान जाने कामदारको मेडिकल पनि गामकाका 11 मेडिकलले मात्र गर्दछन्। यस्तै हो भने अरू मेडिकल संस्थाहरूले कसरी व्यापार व्यवसाय अगाडि बढाउने त?
कतार सरकारले पनि बायोमेडिकल, बायोमेट्रिक सुरु गर्दैछ भन्ने कुरा, यसमा चाहिँ नि हाम्रो नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको कुनै पनि इन्भल्भमेन्ट छैन। अब त्यो कतार सरकारको कुरा कतार सरकारले नै जान्ने कुरा भयो, नेपाल सरकारले जान्ने भयो। अब बायोमेट्रिक प्रणाली मलेसियाले लगाउन पाउँछ भने कतारले पनि लगाउन पाउला, तर अब यो चाहिँ मलेसियाकै बायोमेट्रिक प्रणाली भनेर चाहिँ होइन। किनभने कतार सरकारले आफ्नो देशमा आउने कामदारहरूको सुरक्षा के कसरी गर्ने भन्ने कुरा उहाँहरूको कुरा होला, भोलि नेपाल सरकारको कुरा होला। तर यहाँको मिडिया मार्फत म के जानकारी गराउन चाहन्छु भने यसमा हाम्रो कुनै पनि इन्भल्भमेन्ट छैन। र यो चाहिँ नि साथीहरू सबै व्यवसायीहरूलाई म के आग्रह पनि गर्न चाहन्छु भने हामीले मलेसियाको चाहिँ नि कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने जति पनि हामी संस्थाहरू छौँ त्यसमा चाहिँ नि हामी कतारको पनि स्वास्थ्य परीक्षण अब चाहिँ नि गर्ने कुरा भोलि अब कतार सरकारबाट आउला, गभर्मेन्टबाट आउला, नेपाल सरकारले सूचीकृत गरेकै स्वास्थ्य संस्थाहरूले गर्ने हो। अब त्यसमा आएर भोलि फेरि हाम्रो संस्थाहरूलाई सेलेक्ट गरेर बायोमेट्रिक प्रणालीबाट स्वास्थ्य परीक्षण गर्छ भन्दाखेरि हामी एउटा व्यवसायीको नाताले गुणस्तरीय स्वास्थ्य परीक्षण गर्ने नाताले गर्दै गर्दैनौँ त हामी भन्न सक्दैनौँ। तर अहिले बजारमा जुन किसिमले चाहिँ हामीले नै ल्याउन लागेको, हामीले नै गर्न लागेको भन्ने कुरा हामी एउटा अरू साथीहरू जस्तो व्यवसायी हो, हामी पनि त्यस्तै एउटा साधारण व्यवसायी हो। त्यसले गर्दाखेरि हामीले कुनै सरकारको नीति पोलिसीमै मतलब चाहिँ नि तपाईँको दखल दिएर हाम्रो चाहिँ नि अनुकूल नीति पोलिसी बनाएर ल्याएर व्यवसाय गर्ने हाम्रो हैसियत पनि होइन। हामी एउटा सामान्य चाहिँ स्वास्थ्य चाहिँ नि वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण गर्ने साथीहरूले त्यो गर्न पनि हामी सक्दैनौँ। त्यसले गर्दाखेरि यतातिर चाहिँ अब जानुपर्छ। डेफिनेटली कतारले सरकारले बायोमेट्रिक प्रणाली ल्याउँछ भने यो स्वागतयोग्य छ। किन पनि भन्दाखेरि गुणस्तरीय स्वास्थ्य परीक्षण गर्नको लागि यो स्वास्थ्य संस्था भन्ने कुरा चाहिँ नि सबै निकायले गम्भीर भएर सोच्नुपर्ने जरुरी छ।